Welcome back साथीहरू। तपाईँहरू आज मेरो पछाडि देखिरहनु भएको छ, यो चाहिँ तपाईँको शहीद स्मृति गेट भन्छ। जनमुक्ति सेना नेपाल प्रथम डिभिजनद्वारा निर्मित शहीद गेट, जुन चाहिँ कमल गाउँपालिका 3 मा छ। यसलाई सानो केर्खा पनि भन्छ। अब यो चाहिँ दुःखको कुरा, यो एसियन हाइवे बनिँदैछ। यो एसियन हाइवे निर्माण कार्य सञ्चालन भइरहेको छ। त्यसको कारणले गर्दाखेरि यो बाटो चाहिँ अलिक बढाउनु पर्ने भएको कारणले गर्दाखेरि यो चाहिँ शहीद गेट अब भत्काउनका लागि यहाँ तयारी भइरहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ। अब यहाँ चाहिँ बाटो बढाउने काम भइरहेछ। त्यस भएको कारणले गर्दाखेरि अब यहाँ चाहिँ वरिपरि तयारी हुँदैछ अब यो गेटलाई भत्काउनका लागि। अब दुःख लाग्दो कुरा, अब यो गेट चाहिँ छिटै नै भत्किँदैछ साथीहरू। अब यो गेटको पनि आफ्नै किसिमको इतिहास छ। माओवादी कालमा शहीद जनयुद्धमा शहीद हुनुभएर अब ज्यान गुमाउनुभएका शहीदहरूको स्मरणमा, स्मृतिमा यो गेट बनाइएको थियो भने अब यो एसियन हाइवे बन्ने क्रममा चाहिँ यो अब एसियन हाइवेलाई एक्सपान्ड गर्ने क्रममा अब यो गेटले यसलाई चाहिँ बाधक बन्ने भएका कारणले गर्दाखेरि अब यसलाई चाहिँ भत्काएर यो बाटो बढाउने भइएको छ साथीहरू। यसरी यो गेटलाई भत्काउनका लागि यसरी सामानहरू, यो डोजर, बुलडोजरहरू र अरू मेसिनरी, अरू आधुनिक मेसिन्सहरू ल्याएर रेडी पारिएको छ। अब मात्र यसलाई भत्काउन बाँकी छ साथीहरू। आशा छ अब यो धेरै वर्ष भइसकेको थियो, आशा छ अब यो भत्किए पनि अब यहाँ चाहिँ नयाँ राम्रो बाटो बन्नेछ, यात्रुहरूलाई सहज हुनेछ। हो साथीहरू, यो गेट हाम्रो लागि एउटा संस्कृतिको धरोहर पनि थियो र अर्को सबैभन्दा महत्त्वपूर्ण पक्ष यो गेटको भनेको यसले हाम्रो कमल गाउँपालिका 3 अथवा केर्खा, सानो केर्खा को एउटा प्रतीकको रूपमा पनि यो उभिएको थियो साथीहरू। किनभने हिजो मात्र मेरो पाहुनाहरूले के भन्नुहुँदै थियो भन्दाखेरि गेट ढल्ने भयो भन्दाखेरि ओहो अब केर्खा आउन लाग्दाखेरि केर्खा आउन लाग्यो भनेर कसरी थाहा पाउनु भन्ने कुरा गर्नुहुन्थ्यो। यो चाहिँ तपाईँको एउटा सांस्कृतिक महत्त्वको वस्तु पनि हो, किनभने एउटा सहिद गेट भन्ने बित्तिकै महेन्द्र हाइवेमा सहिद गेट भन्ने बित्तिकै हामीले यो कमल गाउँपालिका 3 स्थित यो सहिद गेटलाई बुझ्थ्यौँ, जुन मैले अघि पनि भनिसकेँ साथीहरू तपाईँलाई, यो चाहिँ माओवादी द्वन्द्वकालमा बनिएको, तपाईँको माओवादी द्वन्द्वकालमा शहीद भएका माओवादी मृतक साथीहरूको, जनआन्दोलनको क्रममा मारिएका माओवादी साथीहरूको शहीदहरूको सम्झनामा यो गेट ठडाइएको थियो। तर दुर्भाग्यवश, अब यसलाई दुर्भाग्य भन्ने अथवा सौभाग्य भन्ने साथीहरू, किनभने अब यो एसियन हाइवे बन्दाखेरि अब यो गेटलाई भत्काउनु पर्ने बाध्यता छ। ल फाइनल्ली चाहिँ साथीहरू दुःखद कुरा, यो गेट अब पूर्ण रूपमा यसरी भत्काइएको छ।
दुःख लाग्दो कुरा साथीहरू, एउटा प्रतीकलाई ढालिँदैछ। तर आशा छ यसको ठाउँमा राम्रो बाटो बनिसकेपछि अरू नै केही सांस्कृतिक महत्त्व बोकेको कुनै पनि एउटा सांस्कृतिक सम्पदा पुनर्निर्मित गरिन्छ यो ठाउँमा भन्ने